Hello check. नेपाली चलचित्रको क्षेत्रमा सबैले रुचाएको जोडी मध्ये एक जोडी हो दयाहाङ राई र विजय बरालको हो। दयाहाङ राई र विजय बरालको धेरै पछि एउटा फिल्म आएको छ जुन चलचित्रको भर्खरै मात्र ट्रेलर रिलिज भएको छ। सो हामी हेर्न जाँदैछौँ कुन चलचित्र रहेछ त, हेरौँ है त एकचोटि।
बाहुन छेत्रीको बच्चा बोकेर आउनुभयो फेरि?
बच्चा पनि छेत्री बाहुन गुरुङ मगर दमाई कामीको हुन्छ।
बाहुन छेत्रीको नमस्ते गुरुङ दाई,
बच्चालाई जे संस्कार दियो त्यही बन्छ।
अँ, अहिले पो सानो छ र, ठुलो भएपछि हामीलाई छोडेर गइहाल्छ।
मान्छेलाई जातको डोरीले बाँधेर हुन्न कान्छी, मायाको डोरीले बाँध्नुपर्छ।
मायाको डोरीले बाँध्नुपर्छ है गाइस, मायाको डोरीले।
आँखा मात्रै जुधाउँछस् कि घर पनि ल्याउँछस्
ओ विजय बराल, ल विजय बराल त पोको पुन्त्रो बोकेर देखायो त सुरुमै है।
गधा?
घरमा ल्याइदियो नि, के के जुदाउनु पनि जुदाइहाल्छु नि।
लु
ज्यान मरण केस लाग्यो अहिले।
के के जुदाउनु पर्ने हो गाइस?
लाइसेन्स लाइसेन्स।
लाइसेन्स हुँदैमा मान्छे मार्न पाउने भए भर्खरैको भर्खरै मारिदिन्छु तिमीलाई। मुर्दार।
तिमीसँग मैले लभ गर्नको लागि मैले सहयोग गरेको नठाने फेरि, त्यस्तो सस्तो माल पनि होइन म।
यो गीत त एकदमै धेरै अहिले हाम्रो सोसियल मिडिया प्लेटफर्महरूमा एकदम धेरै रुचाइएको छ नि त। यो वरिष्ठ बलरामको यो गीत रहेछ है, बबाल बबाल छ यो गीत है। तर मैले चाहिँ यो के अरे समृद्धि अर्याललाई चाहिँ पहिलोचोटि देख्दैछु यस्तो नेपाली चलचित्रहरूमा। योभन्दा पहिला मैले सायद याद नगरेको हुन पनि सक्छ कि चाहिँ यो डेब्यु मुभी हो। प्लिज कसैले थाहा छ भने प्लिज कमेन्ट गरिदिनु होला। त्यही पनि एक्टिङ राम्रो देखाइरहेको छ अहिलेसम्म है।
कुन साइडमा कुन सडकबाट यो बाहुनलाई टिपेर ल्यायो है? ड्राइभर राख्न पनि नपर्ने, पेटभरि खान दियो, तलब पनि बाँच्ने।
9 महिना कोखमा राखिन होला, तर 20 वर्षदेखि मनमा त राखेको छु नि।
ओ यो टुरो रहेछ विजय बराल।
मेरो ट्र्याक्टर छोडिदे
खै त दयाहाङ राई कतिखेर?
कहिले आउँदिन।
लामखुट्टेले त वरिष्ठ दादालाई नसोधिकन रगत चुस्न सक्दैन भने ट्र्याक्टर लिएर वरिष्ठजीको खोलामा माल चोर्न जाने डर लागेन?
ओ वरिष्ठको कमिङ।
मान्छेले जस्तो रोप त्यस्तै उम्रिने रहेछ।
ओ my गड, दयाहाङ राईलाई त दामी देखाएको छ त।
मुला रोप मुला,
अब यो चलचित्रमा चाहिँ भिलेन चाहिँ दयाहाङ राई हो क्या? अगाडि त अब होइन विजय बराललाई त हिरोको रोलमा देखाइरहेको छ।
आलु रोप आलु भने जस्तो।
ओ ओ ओ ग्याङस्टर,
नेताको छोरा नेतै हुँदो रहेछ, मन्त्रीको छोरा मन्त्री, ड्राइभरको छोरा ड्राइभर।
ग्याङस्टर दयाहाङ राई।
2 कौडीको ड्राइभरसँग आज म हार्नुपर्ने?
हो
गाउँपालिकामा चोरो मुसो नचिरोस् भनेको त्यो 60 किलोको कहाँबाट छिर्यो?
60 किलो, 60 किलोको काँडा छिर्यो अरे। दयाहाङ राईको फेरि बोल्ने स्टाइल खतरा हो क्या, डायलगहरू मलाई अति डेलिभरी मनपर्छ कि डायलगको।
24 घन्टाभित्र यो खोला फिर्ता गरिनस् भने क्रसरमा राखेर पेलिदिन्छु।
24 घन्टाभित्र फिर्ता गरिन्छ भने तँलाई यो के अरे क्रसमा राखेर पेलिदिन्छु। हो
दित्त छ हौ जाँठा।
के हो यार, म त कन्फ्युज भइसकेँ त यार।
मेरो के काम छैन र तिम्रो पछाडि पछाडि लागेर के भइरहेछ भनेर सोध्दै हिँड्नुपर्ने?
जाँठा बलेलाई क्रसरमा पेलेर हुन्छ
या या यो ब्याकग्राउन्ड म्युजिक एकदमै बब्बाल सुन्नेको छ के, दामी है दामी ब्याकग्राउन्ड म्युजिकहरू अहिलेसम्म हरेक स्टोरीसँग टच हुने गरेर बिजिएम प्लेको भइरहेको छ।
कि त्यसको बाउमालाई डोजरले पेलेर हुन्छ, यो खोला मलाई चाहियो।
तेरो वरिष्ठलाई गएर भन्दे, यो खोला त के त्यसलाई गु पुस्ने ढुङ्गा पनि दिने। जा गएर सुनाइदे जा।
म भाइलेन्स गर्ने मुडमा छैन।
छैन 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 छैन, म भाइलेन्स गर्ने मुडमा छैन, म भाइलेन्स गर्ने मुडमा छैन। फिल्मी भएको म फेरि यार।
तैँले खोजेको के होस्? तैँले गरिब भनेर हेपेको होइन मलाई।
भाइटिका कार्तिक 6 गते। ओ
म को हो तिम्रो? को हो म तिम्रो?
मैले पहिला पनि देखेको हो र, सबैको झापडै झापड खाछ त यार विजय बरालले त।
रगत भएको भए आमा मलाई आमा पनि भन्नु पर्दैन तैँले। सुन्दैछु होला,
9 महिना कोखमा राखेको भए सुन्थिस् होला।
ए भगवान, तँ चाहिँ मलाई टुलु टुलु हेरेर बस्छ है। ए।
सुरेन्द्र पौडेल।
कुत्तालाई भेटिस भने जिउँदै राखिराख, जिउँदै चाहिँ।
सो गाइज होइन, वरिष्ठ बलरामको यो लगभग 4 मिनट लगभगको यो ट्रेलर हामीले हेऱ्यौँ है। दयाहाङ राईलाई एउटा नेगेटिभ रोलमा देखाइरहेको छ भने विजय बराललाई चाहिँ चलचित्रको हिरोको रोलमा देखाइएको छ। एन्ड होप चलचित्र हामी यो यस्तो खाले स्टोरी त हामीले हेरिरहेको थियौँ, तर अब पुरा चलचित्र हेर्ने क्रममा चाहिँ केही नयाँ ट्विस्ट पक्कै पनि दिएको हुनुपर्छ। अनि यो चलचित्रको गीत एकदमै अहिलेको ट्रेन्डिङ छ। एन्ड दयाहाङ राई र विजय बरालको यो जोडीले फेरि कमाल केही गर्छ त भन्ने मलाई लागेको छ होइन। के गर्छ त अहिले फेरि नेपाली कलेक्सन बक्स अफिसमा फेरि रेकर्ड राख्न तयार छ त्यो चलचित्र। मलाई त एकदम धेरै मन पर्यो है, एकदमै ब्याकग्राउन्ड बिजिएम पनि राम्रो छ। समग्रमा भन्नुपर्दा चलचित्रको यो ट्रेलर नै एकदमै राम्रो छ, मजा आयो हेर्नको लागि। विजय बरालको पछिल्लो समय पूर्णबहादुरको सारङ्गीपछि त्यसरी ब्याक हुन सकेको छैन चलचित्रहरूमा। हो, यो चलचित्रले फेरि केही गर्ला कि आशा राखौँ। सो हजुरहरूलाई चाहिँ कस्तो लाग्यो त यो वरिष्ठ बलरामको यो ट्रेलर? कार्तिकको 6 गते चलचित्र हलहरूमा प्रदर्शनमा आउँदैछ, हेर्न कतिको आतुर हुनुहुन्छ? प्लिज कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब भरि गर्न नबिर्सिनु होला र मिठो कमेन्टको साथमा। सो जय नेपाल एन्ड जय नेपाली चलचित्र।